गोर्खाका 11 जात गोष्ठीलाई अनुसूचित जनजाति बनाउने विषयमा संसदको आगामी शीतकालीन सत्रमा बिल ल्याउने आग्रह गर्न मंगलबार गोर्खा जनमुक्ति मोर्चाको एउटा टोलीले केन्द्रीय जनजाति मामिला मन्त्री जोएल ओरामसँग औपचारिक भेटवार्ता गरेको पार्टी सूत्रले जनाएको छ। सांसद एसएस आलुवालियाले नेतृत्व गरेको टोलीमा गोजामुमोको पक्षमा विशाल छेत्री, अनिल लोप्चन, रोहित थापा सामेल थिए भने मोर्चा बाहेक गोर्खा जातिको ऐतिहासिक जानकार अनि सामाजिक राजनीतिज्ञ विशेषज्ञ बीपी बजगाई तथा यस जनजाति मन्त्रालय सम्बन्धित वन बस्ती विषयमा लगातार कार्य गरिरहेका हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका दुई सक्रिय कार्यकर्ता लीला कुमार गुरुङ र लाल सिंह भुजेल पनि मोर्चाको विशेष आग्रहमा टोलीमा सामेल भएको थियो भनी जानकारी प्राप्त भएको छ। मङ्पू फुटबल गोल्ड कप 2018 प्रतियोगिताको म्याच मंगलबार केएफसी सिलगढी बनाम युनाइटेड ब्रदर्स कालिम्पोङ माझ सम्पन्न भयो। उक्त पहिलो चरणको म्याचमा कालेबुङ युनाइटेड ब्रदर्सले केएफसी सिलगढीलाई 2-0 को गोलले पराजित गर्यो। विजयी टोली कालिम्पोङको तर्फबाट खेलको 35औं मिनटमा जर्सी नम्बर 5 निपेश शर्माले अनि खेलको 17औं मिनटमा जर्सी नम्बर 15 पासाङ भोटियाले गोल गरे। SK live electronic media partner रहेको उक्त प्रतियोगितामा विजयी टोलीलाई नगद राशि 2 लाख सहित स्वर्ण कप अनि उपविजेता टोलीलाई 1 लाख सहित ट्रफी प्रदान गरिने आयोजक सूत्रले जनाएको छ। यसैगरी बुधबार आमुक्त परिवार सिलगढी बनाम शेर कालेबुङ फुटबल टोलीमाझ भिडन्त हुने भएको छ।
स्पोर्ट्स कराटे do association Darjeeling जिल्लाको आयोजनामा सिलगढीको उत्तरायण स्थित भिल्ला ज्योति स्कुलमा उत्तर बंगाल खुल्ला कराते च्याम्पियनसिप सम्पन्न भयो। यस च्याम्पियनसिपमा 4 जना केटा र 7 जना केटीहरू गरी जम्मा 11 जनाले अंशग्रहण गरेका थिए। सबै अंशग्रहण गर्ने खेलाडीहरूले स्वर्ण, रजत र काँस्य पदक प्राप्त गरेका छन्। यस च्याम्पियनसिपमा ड्रागन मार्टियल आर्ट एकाडेमी खरसाङले पनि अंशग्रहण गरेका थिए भनी नरेन नोबाङले बताएका छन्।
डुवर्सको चाल्सा चिया बगानमा आहारको खोजीमा आएको हात्तीले हमला गर्दा पहाड मान्कीमुण्डा नाम गरेको एकजना श्रमिकको घटनास्थलमा मृत्यु भयो। चिया श्रमिकहरूले मंगलबार बिहान बगानभित्र उक्त मृतदेह फेला परेको बताएको छ। घटनाको जानकारी पाएर खुनिया स्क्वायर तथा मटेली थाना पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेहलाई उद्धार गरी पोस्टमार्टमको निम्ति पठाएको छ।